नमस्ते, यहाँहरूलाई फेरि पनि स्वागत छ। आज फेरि म बागलुङको पश्चिम तमानखोला गाउँपालिकाको वडा नम्बर 4बाट तपाईँलाई फेरि स्वागत गर्न आइपुगेँ जसिन्द्र। मैले पछिल्लो केही दिनदेखि तपाईँलाई तमानखोलाको विभिन्न पृष्ठभूमि र विभिन्न घटनाक्रमहरूको विषयमा जानकारी गराउँदै आइरहेको छु। त्यसमध्ये आज तपाईँले मेरो फ्रेममा, पृष्ठभूमिमा वा आसपासमा पनि देखिरहनु भएको छ। आज म कुराकानी गर्न लागिरहेको छु तपाईँ हाम्रो भान्सामा सबैभन्दा बढी प्रयोगमा आउने आलुको विषयमा, आलु खेतीको विषयमा आज तपाईँलाई जानकारी दिनको लागि म यहाँ उपस्थित भएको छु। मैले जहाँ टेकिरहेको छु वा तपाईँले जहाँ मलाई हेरिरहनु भएको छ त्यसको पछाडिपट्टि हेर्नुहोस्, त्यसको आसपासमा हेर्नुहोस्, त्यसको अगाडि पछाडि हेर्नुहोस् वा सिङ्गो गाउँमा हेर्नुहोस्, यहाँ सबैभन्दा बढी खेती हुने भनेको आलु हो। आलु खेती असाध्यै लोकप्रिय छ तमानखोला गाउँपालिका वडा नम्बर 4 को लाम्मेलामा। यसो त लाम्मेलामा आलु खेती सबैभन्दा बढी प्रयोगमा छ, सबैभन्दा बढी खेती हुन्छ भन्दै गर्दा अन्य गाउँमा हुँदैन भने चाहिँ होइन। तमानखोलाका 6वटा वडाहरू छन्, त्यसमध्ये 6वटै वडाहरूमा आलु हुन्छ, तर त्यो मध्येमा पनि सबैभन्दा बढी चाहिँ लाम्मेलामा हुन्छ। आलु मानव जीवनमा वा तपाईँ हाम्रो भान्सामा सबैभन्दा बढी प्रयोगमा आउने चिज हो तरकारीहरूमा, र आलुलाई कतिपयले व्यङ्ग्यको रूपमा पनि प्रयोग गरेका पाइन्छ, कस्तो आलु जस्तो जता पनि ठिक्क हुने भनेर। यो किन भनिएको रहेछ भने आलु जहाँ पनि जस्तो तरकारीसँग पनि ठिक्क मिल्छ, स्वादिलो हुन्छ। तर यहाँको आलु अरू आलुको तुलनामा किन भिन्न छ, किन फरक छ भन्नुहुन्छ भने यहाँको आलु आजसम्म कुनै पनि विषादी मिसाएको हुँदैन। यो असाध्यै अर्ग्यानिक आलु हो। यो आलु यसरी कुराकानी गर्दै गर्दाखेरि, आलुको विषयमा बोल्दै गर्दाखेरि यहाँ कम्तीमा पनि हुँदै नहुने सबैभन्दा सानो खेत हुनेहरूको पनि 5 देखि 10 मुरी र बढीमा 90 देखि 100 मुरीसम्म आलु उत्पादन हुने गरेको छ। एक मुरीमा 20 पाथी हुन्छ भने कल्पना गर्नुहोस् 90 मुरीमा कति पाथी हुन्छ होला। यो चाहिँ एउटा घरले यसरी उत्पादन गर्दै आइरहेको छ। तर यसको समस्या पनि उत्तिकै छ। त्योभन्दा अगाडि तपाईँलाई जानकारी गराउँ कि लाम्मेलाको आलु खेतीसँग यो गाउँको पहिचान पनि जोडिएको छ, नाम पनि जोडिएको छ। यहाँ लामा लामा पाटाहरू छन्, ठुल्ठुला। त्यस कारणले गर्दा पूर्वजका अग्रजहरूका कुरा सुन्यो भने उहाँहरू भन्नुहुन्छ लाम्मेला गाउँको नामाङ्करण नै लामा लामा पाटा भएको कारणले यो गाउँको नाम नै लाम्मेला राखिएको थियो भनेर। यो लाम्मेलामा यति धेरै आलु हुन्छ, यति धेरै आलु उत्पादन गरिन्छ, तर यहाँ अझै पनि परम्परागत खेती भएको कारणले व्यवस्थित रूपमा त्यसको बजारीकरण भने हुन सकेको छैन। मलाई र म जस्तै यो भिडियो हेरिरहेका धेरै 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 साथीहरूलाई जानकारी छ कि हामीभन्दा केही समय अगाडि पनि, केही वर्ष अगाडिसम्म पनि अथवा अहिले पनि यदाकदा अहिले पनि यो आलुको बजारीकरण चाहिँ कस्तो थियो भने एक बोरा चामलसँग 20 पाठी आलु साटफेर गर्ने अथवा सामानसँग सामान साटफेर गर्ने, त्यसबाट नगद लिने होइन, यस्तो समस्या थियो। यो बिचमा यो समस्या अलिअलि चिरिँदै अलिअलि फेरिँदै बिस्तारै नगद लिने पैसा लिनेसँग जोडिएको छ। अहिले पनि लाम्मेला गाउँमा प्रविधियुक्त खेती हुन नसकेको कारणले गर्दा आलु उत्पादनमा केही समस्या जरुर छ। आलुबाट हजार हजार आइटम बनाउन सम्भव छ, तर आलुको उत्पादन व्यवस्थित रूपमा प्रविधिमय ढङ्गले गर्न नसकेकै कारणले आजको दिनमा पनि लाम्मेलाको आलु दुई कुरामा मात्रै प्रयोग हुँदै आइरहेको छ। एउटा पकाएर खाने वा तरकारी काटेर खाने, अर्को चाहिँ चामलमा साटफेर गर्ने वा नगद लेनदेनमा प्रयोग गर्ने। त्यो बाहेक चाहिँ आलुका हजार आइटमहरू बनाउन सकिन्छ भन्ने कुरा चाहिँ यहाँको स्थानीय तहले, यहाँका जनप्रतिनिधिले वा यहाँ कुनै पनि प्रविधि मैत्री वातावरण नभएकै कारणले त्यो समस्या भने विकराल बन्दै गइरहेको छ। यस कारणले भिडियोको शुभारम्भमै म जानकारी गराउन चाहन्छु, यहाँका जनप्रतिनिधि, यहाँका बुद्धिजीवी, यहाँका स्थानीय साथीहरू र क्लबका प्रतिनिधि लगायत सामाजिक सङ्घ संस्थाले पनि यसको बजारीकरण गर्नको लागि, यसलाई प्रविधि मैत्री बनाउनको निमित्त अहम भूमिका खेलोस् भन्ने अपेक्षा र शुभकामना सुझावसहित यहाँका व्यक्तिहरूले 90 मुरीसम्म आलु कसरी उत्पादन गर्दै आइरहेका छन्, यसको पछाडिको दुःख के हो, कम्पोस्ट मल तयार पार्नको लागि के के समस्याहरू झेल्दै आउनुभएको छ त, आउनुहोस् उहाँहरूको कुरा सुनौ उहाँहरूकै आवाजमा। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको परिचयसँगै भनिदिनुहोस् न।
मेरो नाम जगबहादुर सन्ट्याल हो, तमानखोला गाउँपालिका 4 लाम्मेला।
हजुर, यहाँको अलिकति शिक्षण पेसाको विषयमा पनि थोरै यहाँनिर जोड्छु। कति वर्ष भयो यहाँले पढाउन थाल्नुभएको?
मैले शिक्षण पेसामा खास गरेर अस्थायी रूपमा एक वर्ष गरेँ।
हजुर
त्यसपछि मैले एक वर्ष पछाडि तत्काल शिक्षक आयोगमा मैले परीक्षा दिइसकेपछि मैले 2046 सालदेखि 2046 सालको श्रावण 1 गतेदेखि म स्थायी शिक्षकको रूपमा काम गरिरहेको छु।
हजुर।
अहिलेसम्म पनि म त्यही पेसामा आबद्ध छु।
शिक्षण पेसा त एउटा यहाँको पेसा पनि रह्यो, त्यो सँगसँगै यहाँ कृषि खेतीमा पनि विशेष गरी गाउँघरमा जस्तो किसिमको कृषि खेती हुन्छ त्यसमा पनि यहाँ जोडिँदै आउनुभएको छ। मैले जति उमेरसम्म चेत पाउने भएँ त्यो बेलामा पनि तपाईँ त्यस्तै मेहनत गर्नुहुन्थ्यो, काम खेतीयोग्य जमिनहरूसँग कजाउने काम उत्तिकै गर्नुहुन्थ्यो। अहिले पनि तपाईँ त्यस्तै काम गरिरहनु भएको छ। कृषिप्रति पनि यहाँको त्यो क्रेज त्यस्तै देखिन्छ।
विशेष गरेर के भन्दाखेरि मलाई यो कृषिमा चाहिँ मेरो शिक्षण पेसा आफ्नो पेसा हुँदाहुँदै पनि कृषिमा बढी मलाई चाहिँ प्रेरित बनाउने मेरो परिवारको, मेरो बाउको समयदेखि म प्रेरित भएको हुँ।
हजुर।
किन भन्दाखेरि मेरो बाउको पालामा सम्भवतः म यो गाउँमा सबैभन्दा धेरै आलु खेती उत्पादन गर्ने परिवार मध्येको एकजना म मेरो परिवार हो।
हो।
र त्यो आलु खेती लगायत अन्य जौ, गहुँ, मकैबाटहरू पनि हाम्रो घरमा प्रशस्त आम्दानी हुन्थ्यो। र त्यति बेलाको जमानामा एउटा तमानमा श्री धनगौरती माध्यमिक विद्यालय स्थापना गर्ने भन्ने खालको एउटा ऊ आयो, जनतामा चाहिँ सोच आयो। र त्यति बेला इन्डियाको आर्मी मेरै कान्छा बा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ 700 रुपियाँ त्यति बेला चन्दा तोक्यो, तर मेरो बाउलाई चाहिँ 1500 रुपियाँ तोक्यो त्यति बेला।
हजुर हजुर।
किन त्यस्तो भयो त? एउटा इन्डियन आर्मी पेन्सनर जस्तो मान्छेलाई त्यति बेला चाहिँ किन मैले भन्दा पनि आधा यो खालको चन्दा तिर्नु पर्यो भन्ने चाहिँ जिज्ञासा राख्दाखेरि त्यति बेलाको बुद्धिजीवी भद्र बलाडामीहरूले के भन्ने गर्थे भन्दाखेरि आम्दानी हेरेर हो भन्ने कुरा गर्थे र गरे हुँदो रहेछ भन्ने कुरा मलाई त्यति बेला पनि महसुस भयो।
हजुर।
र बाउले पनि मलाई सधैँ के गर्नुहुन्थ्यो भन्दाखेरि गरे हुन्छ, नगरे केही पनि हुँदैन, हरेस खानु हुँदैन, गर्न पर्छ भन्ने भावना सधैँ बोक्नुपर्छ र त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने खालको उहाँले मलाई अर्ती उपदेश पनि दिनुहुन्थ्यो। र मलाई वृत्तिमा पढ्दाखेरि मेरै गुरुले के भन्नुभएको भने हरेक कुरा चाहिँ बहुमुखी हुनुपर्छ बाबु, चाहे त्यो क्याम्पस होस् चाहे त्यो आम्दानीको स्रोतहरू होस्, बहुमुखी हुनुपर्छ। क्याम्पसमा पनि बहुमुखी क्याम्पस छ भने त्यहाँ विविध खालका विषयहरू पढ्न पाइन्छ आफ्नो चोइस अनुसार। र आम्दानीमा पनि बहुमुखी, आम्दानीको स्रोत पनि बहुमुखी छन् भने एउटाबाट घाटा लाग्दाखेरि अर्कोले चाहिँ उकास्छ। त्यो भयो भने थोरै थोरै आम्दानी भए पनि धेरै आम्दानीका स्रोत छन् भने आम्दानी राम्रै खालको सोचे जस्तो हुन्छ भन्ने गुरुले प्रेरणा दिएको हुनाले मैले चाहिँ नि आफू शिक्षक हुँदाहुँदै पनि त्यसमा चाहिँ बेलुका बिहानको समयमा चाहिँ आम्दानी बढाउने खालको केही चाहिँ गर्नुपर्छ गाउँघरमा भन्ने खालको हिसाबले म कृषिमा
जोडिनु भएको।
जोडिएको हुँ र म अहिलेसम्म पनि निरन्तरता दिइरहेको छु र ठिकै छ, सन्तोषजनक छ।
आलु खेतीकै सन्दर्भमा कुराकानी गर्ने हो भने लाम्मेलामा यति धेरै आलु उत्पादन हुन्छ, तर तर यो आलु उत्पादन चाहिँ अलिकति परम्परागत जस्तो अथवा प्रविधि मैत्री नभएको जस्तो पनि देखिन्छ। यो हुन नसकेको कारण के होला? र यो आलुलाई चाहिँ हामीले पहिले पहिले अलिक केही समय अगाडि हामीले नै थाहा पाउने बेलासम्म पनि आलु साटेर चाहिँ चामलसँग साटफेर गर्ने वा वस्तुसँग वस्तु नै साट्ने अवस्था थियो। यसलाई फेरि नगदसँग वा पैसा आम्दानी गर्ने स्रोतसँग पनि त्यति धेरै बजारीकरण गर्न पनि नसकिएको हो कि जस्तो पनि देखिन्छ। तपाईँ शिक्षण आफै शिक्षक पनि भएको हुनाले यो समस्या चाहिँ किन भइरहेको छ जस्तो लाग्छ?
के भन्दाखेरि यो पुरानो परिपाटी, आलु खेती गर्ने परिपाटी जुन छ त्यो खासै परिवर्तन भएको छैन।
हजुर।
त्यो परिवर्तन गर्ने कसले हो त भन्दाखेरि एउटा अगुवा व्यक्तिले पनि हो। र यदि किसान जिज्ञासु छन्, किसान शिक्षित छन् भने किसानबाट पनि परिवर्तन गर्न सकिन्छ। र विशेष गरी यहाँनिर हाम्रा किसानहरू त्यस्तो खालको जिज्ञासु पनि नभएको र एउटा शिक्षित पनि नभएको, जे छ आफ्नै पुरानै चलन चल्तीमा चाहिँ रहेर खेती गर्ने परम्परा रहेको छ।
हजुर।
विशेष गरिकन एउटा देशको चाहिँ बागडोर सम्हालेका, देशमा चाहिँ शासन सम्हालेका चाहिँ व्यक्तिहरूले देशमा चाहिँ हाम्रो देश चाहिँ आम्दानीको स्रोतहरू के के छ, विशेष गरी मुख्य स्रोतहरू, र त्यसलाई चाहिँ कसरी चाहिँ गर्दाखेरि त्यो अझै त्योबाट बढी आम्दानी लिन सकिन्छ भन्ने खालको सोच छैन। तपाईँको हाम्रा कतिपय चाहिँ जनशक्तिहरू उत्पादन हुन्छन्, तर ती जनशक्तिहरू विदेशमा गएर विदेशीले चाहिँ हाम्रो जनशक्तिको चाहिँ श्रम शोषण गरिरहेको छ। त्यो श्रमलाई चाहिँ एउटा ऋणै काटेर भए पनि, वैदेशिक ऋण लिएर भए पनि त्यो जनशक्तिलाई चाहिँ आफ्नै देशमा लगानी गरिदियो भने, सरकारले गरिदिने हो भने अवश्य पनि हाम्रो परम्परागत चलिआएको चाहिँ कृषिको चाहिँ यो तौर तरिका हो, त्यसलाई चाहिँ फेरबदल हुने थियो। र साथै यो किसानहरूको चाहिँ यो आय स्रोतमा पनि वृद्धि गर्न एउटा सघाउ पुग्ने थियो।
वृद्धि गर्न चाहिँ अहिले यहाँहरूले कति उत्पादन गर्नुहुन्छ आलु चाहिँ? तपाईँले जुन कति अवधिमा यो आलु उत्पादन हुन्छ र त्यसपछि तपाईँले कति उत्पादन गर्नुहुन्छ?
र भनेपछि आलु त अब विशेष गरेर अब तपाईँ हामीलाई थाहा भएकै कुरा हो, हाम्रो यस गाउँको चाहिँ मुख्य बालीको रूपमा हामीले चिनिन्छ। यदि त्यो नगदे बाली हो हुँदाहुँदै पनि अब यसले चाहिँ मुख्य बालीकै रूपमा यसले ठाउँ लिएको छ।
हजुर।
र बेलुका बिहान चाहिँ फुर्सदको समयमा गर्दाखेरि हुन्छ। त्यस्तै हो, लाख रुपियाँभन्दा अलिक कम हुन्छ, कहिलेकाहीँ 1 लाखको हाराहारी हुन्छ, कहिले चाहिँ तपाईँको त्यही 50-60 मुरीले लगभग 1 लाख रुपियाँ भेट्छ कि।
जस्तो अब त्यो आलु हामी उत्पादन गरेको देख्छौँ, 1 लाख रुपियाँ समाएको कुरा मात्रै देख्छौँ, तर त्यो अवस्था जुन छ पछाडिपट्टिको पर्दा पछाडिको दुःखहरू छ होइन, त्यो आलु उत्पादन गर्ने बेलासम्म यसलाई गर्ने मेहनतका कुरा छ, पानी झरीका कुरा छ, हावाहुरीको कुरा छ, असिनासँग जोगाउने कुरा छ, त्यो दुःख चाहिँ कस्तो छ?
हजुर हजुर,
यो दुःखसँगै आम्दानी चाहिँ त्यही अनुरूपको छ कि छैन?
दुःख त तपाईँको हरेक कुरामा दुःखै छ।
हजुर।
व्यापार गरे व्यापारमा पनि दुःखै छ।
हजुर।
तपाईँको चाहिँ वस्तुभाउ पाल्ने हो भने वस्तुभाउमा पनि दुःखै छ। तपाईँको अनेक किसिमका रोग लाग्छन् वस्तुभाउलाई चाहिँ, तपाईँको चाहिँ वन जङ्गली जनावरले खाइदिन्छ तपाईँको।
हजुर।
त्यस्तै गरेर चाहिँ त व्यापारमा पनि तपाईँको नसोचेको कुराहरू तपाईँको चाहिँ बिग्रेर जान्छ, घटेर जान्छ। तपाईँको भाउ वृद्धिले चाहिँ यतातिर महँगीमा किन तपाईँ कहिलेकाहीँ सस्तोमा फाल्नुपर्ने स्थिति नै आउँछ।
हजुर।
जहाँ चाहिँ तपाईँको चाहिँ सोचे जस्तो त आम्दानी त छैन। र त्यस्तै गरेर यो हाम्रो कृषिमा पनि, यो आलु खेतीमा पनि त्यही खालको छ। हामीले अहिले त तपाईँले मजाले आलु उत्पादन राम्रोसँग गर्छु भन्यो, तपाईँको मलजल राम्रोसँग गर्यो, तपाईँको खन्जो राम्रोसँग गर्यो, तर पानी समयमा परिदिएन भने त्यहीँ खडेरी परिदिन्छ। समयमा चाहिँ आलुले चाहिँ उम्रन पाएन, चाहिँ गाँज हाल्न पाएन भनेपछि त्यही उत्पादनमा चाहिँ ह्रास आउँछ। अनि तपाईँको त्यति मात्र होइन, कहिलेकाहीँ तपाईँको असिनै परिदियो, आलु खुब राम्रो भयो, मौलाएको छ, अहिले चाहिँ आलु कति फल्छ है भनेर सोच हुँदाहुँदै तपाईँको 5 मिनटमै छिन गरी असिना पऱ्यो भने नष्ट पारिदिन्छ।
असिना पर्।
त्यति मात्र होइन, कालो पात, कालो त्यो पात डडुवा खालको रोग लाग्छ। कहिलेकाहीँ बढी पानी पऱ्यो भने पनि आलु कुहिन्छ भण्डारण नगर्दै। त्यसपछि फेरि विविध समस्याहरू छन् त, त्यो जङ्गली जनावरहरूले चाहिँ खाइदिन्छ।
हजुर।
तपाईँको हरेक किसिमका चाहिँ यो खेती आलु खेतीहरूमा चाहिँ समस्याहरू छन्।
राज्यको कति सहयोग छ? राज्य स्थानीय निकायहरूले अहिले त गाउँ गाउँमा सिंहदरबार भनिन्छ होइन, त्यो अनुभूति चाहिँ कति गर्न पाउनु भएको छ? कृषि क्षेत्रमा उहाँहरूको सहयोग, राज्यको सहयोग चाहिँ कति पुगेको छ?
अब राज्यको सहयोग त अब के सहयोग छ र? अब अलिकति पहिला भन्दाखेरि अहिले के छ भन्दाखेरि जसले कृषि उत्पादन बढी गर्छ त्यसलाई चाहिँ आफ्नो स्थानीय सरकारबाट चाहिँ अनुदान दिने भन्ने कुरा एउटा नमुनाको रूपमा त उहाँहरूले लिनुभएको छ।
बिक्री सन्दर्भमा चाहिँ जस्तो एकद्वार प्रणाली अपनाउने कुरा, आलु खरिद गर्ने, कोल्ड स्टोर गर्ने कुराहरू, ती कुराहरू चाहिँ कति सम्भव छ, कति भइरहेको छ?
बिक्री सन्दर्भमा त तपाईँको चाहिँ यहाँनिर चाहिँ नि राज्यबाटै भन्ने हो भने उहाँहरूको कुनै केही पनि छैन। पोहोर अहिलेसम्म तपाईँको केही पनि थिएन। पोहोर चाहिँ ल अहिले चाहिँ हाम्रो राज्यको नीतिभन्दा पनि गाउँको नीति के बनाउनु पर्यो भने एउटै हुनुपर्छ भन्ने खालको ओडाबाट पहल भएको थियो र उनीहरूले एक पाथी लगभग 3.5 किलो जतिको चाहिँ 100 रुपियाँमा 150 रुपियाँमा बिक्री गर्नुपर्छ भन्ने खालको सबैमा चाहिँ आम गाउँवासीले चाहिँ
हजुर, मूल्य निर्धारण प्रक्रिया चाहिँ।
मूल्य निर्धारण गरिदिनु भयो र सोही अनुसार चलेको हो र विशेष गरी अरू त केही पनि भएको छैन।
हजुर, अन्तिममा अलिकति अनुभवको पनि कुरा होला र तपाईँ शिक्षण पनि गरिरहेको हुनाले आलु खेती गरेर अथवा गाउँमा उत्पादन भइरहेकै कुराहरू बिक्री वितरण गरेर पनि अहिलेको समयमा जस्तो जिजुबाजेहरू त त्यही पेसाबाटै बाँच्नुभयो, हामीलाई हुर्काउनु भयो, पढाउनु भयो, सबै कुरा गर्नुभयो, तर अहिलेको सन्दर्भमा पनि ती कुराहरूलाई फेरि व्यवस्थित गरेर बाँच्न सक्ने आधार चाहिँ छ कि छैन?
हजुर, आलु खेती तपाईँको गरेर अब ठुलै पैसा धन पैसा चाहिँ कमाउँछु भन्ने सपना त देख्न हामीले सकिन्न, तर अहिलेको प्रविधि अनुसार आलु खेतीलाई चाहिँ गर्न सक्यौँ भने हुन्छ। असिना रोक्ने चाहिँ तपाईँको चाहिँ सके सरकारबाट होस्, नभए पनि आफ्नै पुँजी लगानी गरेर भए पनि असिना रोक्ने खालको जालीहरू माथि लगाउन सकियो भने आलुमा लाग्ने विभिन्न खालका रोगहरूलाई चाहिने तपाईँको औषधिहरू चाहिँ त्यहाँ चाहिँ प्रयोग गर्न सकियो भने, अनि त्यो आलुमा लाग्ने त आलुलाई चाहिँ खाइदिने उहरू हुन्छ, किराहरू हुन्छ, तिनीहरूलाई पनि कीटनाशक औषधिहरू प्रयोग गर्न सकियो भने आलुमा उत्पादन हुन्छ, नहुने कुरा हुँदैन।
किराहरू छ,
र ठुलै धनराशि चाहिँ मैले आर्जन गर्छु भन्ने सोच त नराखे हुन्छ, तर सामान्यतया
जीविकोपार्जन गर्न, परिवार पालन गर्नको निम्ति चाहिँ सम्भव छ?
जीविकापार्जन गर्नको निम्ति सम्भव त छ, सम्भव छ, मेहनत गर्नुपर्छ। एउटा उखान छ नि, अब धाउन्ती खेती घोकन्ती विद्या भन्ने। आलु एकचोटि लगाएर एकचोटि खनजोत गरेर हुँदैन कि यसलाई परिश्रम पनि बढी गर्नुपर्छ, यसलाई ढुवाएको ढुवाए पनि गर्नुपर्छ र समय समयमा यसको चाहिँ निरीक्षण गर्ने, समय समयमा चाहिँ यसको अवलोकन गर्ने, समय समयमा यसको चाहिँ अब कहाँ के चाहिँ अरू बाहिरबाट आक्रमण भइराखेको छ यसलाई भन्ने खालको चाहिँ हामीले समय दिन सक्यो भने विचार पुऱ्यायो भने आलु खेती राम्रै खालको यहाँ फस्टाउन सक्छ र सामान्यतया जीवन चाहिँ निर्वाहको निम्ति यो सम्भव छ।
सम्भव छ। हस्, धन्यवाद।
धन्यवाद हजुर।
दलबहादुर छन्त्याल।
ए हजुर, अनि कति वर्षको हुनुभयो तपाईँ?
म 78।
78 वर्षको हुनुभयो। 78 वर्षको उमेरको मान्छे अहिले भर्खर 6 बजेभन्दा अगाडिदेखि तपाईँ मेलापातमा हुनुहुन्छ, गाह्रो हुँदैन यसरी काम गर्न?
हजुर, गाह्रो त हुन्छ करे नि, गाह्रो हुन्छ करे।
हजुर
अब के गर्ने, खानै लागि गर्नै पर्यो।
हजुर। परिवारमा को को हुनुहुन्छ?
दुईवटा मात्रै मात्रै
श्रीमान श्रीमती मात्रै हुनुहुन्छ। अनि तपाईँहरू जस्तो यहाँ यो आलु खेती, अलि धेरै आलु खेती गर्नुहुन्छ, कति उत्पादन हुन्छ यो आलु?
आलु खेती गरिन्छ। आलु त धेरै हुन्न, त्यस्तै योमा उयो 4-5 मुरी हो, सबै गर्दा 10-15 मुरी हुन्छ गाउँभरिमा।
हजुर, गाउँभरिमा गर्दाखेरि।
धेर कजाने भएको त यी हेर पर हो गर, अरू ठाउँ कजानेबाट धेरै हुन्थ्यो नि।
हजुर हजुर। अनि यो आलु चाहिँ रोपेको कति समयपछि चाहिँ फल्छ वा खाने हुन्छ, बिक्री गर्ने हुन्छ?
त्यो चाहिँ अब फागुनमा रोपिन्छ, असारबाट खाने हुन्छ,
हजुर, ए असारबाट चाहिँ लगभग लगभग खाने हुन्छ।
लगभग खाने हुन्छ।
अनि यो जस्तो हेर्दा चाहिँ रमाइलो छ, आलुको बुट्टाहरू फुल खेलेको सबै देखिन्छ, र यो पछिको दुःख चाहिँ कतिको छ? जस्तो तपाईँ 6 बजे नै यहाँ आएर काम गरिरहनु भएको छ, यहाँ त मल हाल्नुपर्छ होला, जोत्नुपर्छ होला, त्यो दुःख चाहिँ कति छ?
त्यो दुःख त धेरै हो नि। अब ट्र्याक्टरले जोत्न पर्छ, ट्र्याक्टरले अब 4-5 हजार तिले खाइदिन्छ।
हजुर
फेरि आफूले खनकसर गर्ने गर्दाखेरि त धेरै खर्च हुन्छ, आफूलाई दुःख पनि हुन्छ।
यो जति मेहनत मिसिन्छ त्यति बराबर यो आलु उत्पादन गरेर बिक्री वितरण गर्दा उठ्छ कि उठ्दैन फाइदा?
के को उठ्ला, उठ्दिनँ, ठिकै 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 त हो।
उठ्दैन।
फले त्यो त अलि बढी हुन्छ कर, अब फल्दिनँ। कोही बेला असिनाले खाइदिन्छ, कोही बेला चाँडै लुटिन्छ, त्यही गरेर धेरै उत्पादन बढी हुन्न।
कति समयसम्म चाहिँ आलु जोगाउन मुस्किल हो? कुन महिनासम्म आलु जोगाइयो भने असिना परेन भने यहाँदेखि चाहिँ अब आलु सप्रिन्छ है भन्ने चाहिँ कति समयसम्म?
यो उही यो जेठदेखि आलु असिन परेन भने जेठबाट त आलु सब वर्ष पनि असार लागेबाट असार निङ्गल्दाबाट खन्ने हो। अब उस्ती परे साउनबाट त वितरण नै हुन्छ।
बिक्री वितरण गर्न थाल्नुहुन्छ त्यसपछि। यो जस्तो स्थानीय सरकार आएको अथवा वडा कार्यालयहरू तपाईँ देख्नु भएको छ होला, यहाँ स्थानीय सरकारहरू हुनुहुन्छ, यो स्थानीय सरकारबाट वा राज्यको कुनै निकायबाट तपाईँहरूलाई चाहिँ यो कृषि खेती गर्नेहरूलाई, आलु खेती गर्नेहरूलाई केही सहुलियत सहयोग छ कि छैन?
छैन, अझैसम्म छैन। तर पोहोर हामीले लेखायौँ, अझसम्म हामीले केही पाएको छैनौँ, पाएको छैनौँ र।
हजुर, पाउनु भएको छैन।
तर अस्ति अध्यक्षले भन्थ्यो बाजे जानुभयो तल मदान भन्नु, म गएको छुइनँ। ऊ पनि दिएछ, पासबुक पनि दिएछ, जान त जान्छु।
हजुर। ए
धेरै पाइन्न छे, बल्ल कति 6000 पाउने चाहिँ भयो, धेरै भयो थियो आलु।
ए ए
अहिले त झन् थोरै
कति तपाईँले चाहिँ आलु बेच्दाखेरि वडालाई कर तिर्नुहुन्छ नि होइन?
हो।
कति तिर्नुभयो गत वर्ष?
अहिले मैले 770 तिरेँ
कति मोरी बेच्नुभयो नि?
15 मुरीको।
15 मोरी बेच्नुभयो। तपाईँले त पहिले पहिले त अलि धेरै खेती गर्नुहुन्थ्यो, तन्नेरी हुने बेलामा त धेरै काम गर्नुहुन्थ्यो होला है?
हजुर, धेरै पहिला त मैले त यो एरिया जम्मा बैलीसम्म मैले आलु रोप्थेँ। ऊ बेला त बिने भएको दुःखै मात्रै खाना ठिक्कै गरेर नि कोही इष्टमित्र आए दिन्थ्यो। आजकल त अब बुटैमा अब पैसा दिन आउँछन्।
हजुर।
अहिले त यस्तो सजिलो छ नि। अहिले त आलु बेच भए त फले त अहिले त राम्रो छ नि, पहिला त दुःख।
तपाईँले जस्तो यहीँ लाम्मेलामा बन्दै गरेको छोन्त्याल सङ्घको भवनको लागि जग्गा पनि दान गर्नुभयो।
हजुर,
एउटा त अब समुदायको लागि मैले यति गर्छु भन्ने लागेर पनि होला, अर्को कुरा अब बुढ्यौली लाग्यो काम गर्न सकिँदैन भन्ने पनि हो कि, यसको बारेमा अलिअलि भनिदिनुहोस् न।
मैले त्यो त अब जग्गा नि अब त्यस्तै भयो कि अब त्यहाँ खजाना नसक्ने।
हजुर
अब बा छन्तेलाले भवन गराउने केही पाएनन्।
हजुर हजुर
उसले दिन्छ भन्दा पनि दिनन्, उसले दिन्छ भन्दा पनि दिन, त्यो नि क्यान्सल भयो।
हजुर।
अन्त लौ मेरोमा त्यत्रो जग्गा 15 आना छ कि 15 आना छ, 15 आना छ।
ए 15 आना। हजुर
लौ त हुन्छ भने हामी गराऊ, म तिमीलाई त्यसै म वरदान गर्छु भनेर दिएको सुरु गरेँ।
हजुर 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 हजुर।
यसो न भने के गर्छ है,
मनमा खुसी पनि होला नि, आफ्नो समुदायको आफ्नो समाजको घर बन्दैछ, भवन बन्दैछ भन्ने
एकदम खुसी खुसीले दिएको, एकदम खुसी गरेर दिएको मैले।
मनमा एकदम आनन्द छ। ए
त्यसो चिसो काँसो फेरि मेरो हौदार दाजुभाइले कसैको मनमा तँ बुढाले यस्तो गर्छिस् भन्ने कोही छैनन्।
हजुर हजुर। खुसी मनले दिनुभएको छ।
जम्मै अब माइला भाइ छोरा चार भाइ म यतिको जम्मैको खुलास मनले, कसैको त्यो चिसो काँसो छैन पेटमा।
हजुर हजुर।
त्यही हो।
झारा गर्न पनि आफै पनि जानुभएको छ होला काम गर्न।
म 5 दिन गएँ त कहिले कहिले त जाला जग्गा दिएछु, कहिले कहिले यस्तो त जानु पऱ्यो भनेर 5 दिन गएँ, अरू त महिना पुगे त धेर जस्तो त।
हजुर। अहिले तपाईँले भर्खर यो गर्दै हुनुहुन्छ नि, जस्तो माटोको जरामा चाहिँ आलुको जरामा माटो हालिरहनु भएको छ, यो चाहिँ के भनेको, यसलाई चाहिँ के गरेको भन्छ?
यो त यही आलु खोसरी र ढाकेको भन्छ र कुटाउने भन्छ, कुटाउने भन्छ।
कुटाउने, दोहोऱ्याउने कि कुटाउने भन्छ? यसो गर्यो भने चाहिँ के हुन्छ, आलुलाई अलि राम्रो फल्ने हो कि माटो खुवाउने हो कि?
राम्रो फल्ने। त्यो अघि अब यो नखन्दे त फल्दैन।
हजुर हजुर।
अब रिले खन कसर गरेर त्यहाँ ढाको भने पो बल्ल फल्छ, न त त्यसै त फल्दैन नि रोपेर मात्रै।
माटो चलाइदियो भने अझ राम्रो फल्ने हो।
माटो बल्ल चलाइदियो, अझ अर्कोपल्ट पनि चलाउँदा झन् राम्रो हुन्छ।
रोपेको कति समयपछि?
यो फागुनमा रोपे अब वैशाखबाट माटो हाल्ने,
वैशाखबाट। अब जेठ असारको अन्तिम अन्तिमतिर लगभग लगभग खन्ने हुन्छ।
खन्ने।
त्यसपछि के रोप्ने त?
त्यहाँपछि त अब यी मकै भएको र त्यति हो।
अब फेरि आलु कहिले रोप्ने फेरि?
अब अघिल्लो मास फागुनमा
आलु चाहिँ जस्तो जिजुबाजेहरूले पनि यसै गरी रोप्नुहुन्थ्यो, तपाईँहरूको पहिले पहिले पुर्खाहरूले पनि, तपाईँहरू पनि यस्तै गर्दै हुनुहुन्छ। अब अलि नयाँ नयाँ अघि तपाईँले भने जस्तै पहिला गोरुले जोत्नुहुन्थ्यो, अहिले ट्र्याक्टरले जोत्नुहुन्छ।
हजुर
त्यस्तै जस्तो आलु रोप्ने कुराहरू पनि अथवा यो खेती गर्ने कुराहरू पनि अलि नयाँ नयाँ आयो भने अलि उत्पादन बढी हुन्थ्यो कि भन्ने लाग्छ।
लाग्छ कर खै त अब आफ्नो तागत भए त हुन्थ्यो कर, अब उमेर गयो, आए आन्त आन्त होला न हुन्थ्यो होला पनि, अब आउन अब उमेर गयो त अन्त कहाँ सकिने, अब यति हो सकिन्न अब त गर्न के, अब त उही बसेर खाने हो।
हजुर। हजुर हजुर। कति आनन्द छ जिन्दगी गाउँमा यसरी दुःख गर्दै 77-78 वर्षको उमेरसम्म पनि खेतबारी कजाउँदै आफ्नै घरमा परिवारसँगै बसेर दुःख गर्दै बस्नुमा चाहिँ कति आनन्द छ?
आनन्द छ त्यो त। अब कसैले के भन्लान् भन्नु पनि छैन, कोहीले के भन्लान् भन्नु पनि छैन, छोराछोरी को कहाँ गयो के गरो भन्नु पनि छैन, आनन्द।
छैन। बेला बेला त तपाईँ बजारतिर पनि जानुहुन्छ, काठमाडौँतिर पनि पुग्नुहुन्छ, उता बस्न आनन्द रहेछ कि यता बस्नलाई?
हजुर। अह काठमाडौँ भन्दा त म त यहीँ राम्रो, यतै राम्रो।
त्यतै राम्रो छ।
अब वहाँ गएँ, अब यसो लेखा प्रमाणको लाटो जमाना परेन, अब स्कुल भए पो नि।
हजुर हजुर
आजकल त पढाइ अब काठमाडौँ जाने भने हराइन्छ, बाहिर निकाल्ने भने।
हजुर।
अब यही आनन्द हामीलाई त, हावापानी राम्रो, अब यो धुलो मुलो पनि एकदम अर्ग्यानिक हो, वहाँको धुलो मुलो ठिक होइन करे, त्यस्तो छ सहर बजारमा।
हजुर।
यहाँको धुलो जति हाम्रो नाउमा गए पनि त्यो हामीलाई बिमार लाउँदैन। यहाँ आनन्द छ, घाम लागेको एकै छ, जाडो पनि ठिकै छ, हामीलाई एकदम राम्रो छ यहाँ त।
जाडो भएको। हजुरले समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
ल ल ल।
हस् हस्।